आज पहिचानवादीहरूको एउटा सह अस्तित्वहरूलाई यो राज्यद्वारा दमन गरिँदै आयो, तर पनि इतिहासमा हामी हारेका छैनौँ र अहिलेको भएका छौँ। र सिङ्गो लिम्बुवानले पनि आज काला झन्डा हामी प्रदर्शन गरियो। यो प्रदेश नम्बर 1 मा लिम्बुवानको एउटा पहिचानवादीहरूको एउटा यो राज्य सत्तामा प्रतिनिधित्व हुँदैन तबसम्म हामी जुन गुमेका लिम्बुवानका अधिकारहरू छ त्यो अधिकारहरू हामी प्राप्त गर्न सक्दैनौँ। र
ताङसाङ अनलाइनले सब्सक्राइब गर्नुहोस् अनि बेल आइकनलाई दबाउनुहोस् अनि नयाँ नयाँ भिडियोहरू हेर्नुहोस्।
नमस्कार, ताङसाङ अनलाइनबाट विशेष गरी आज तराईवासी हुनुहुन्छ बलराम ऋषिदेव, उहाँलाई चाहिँ आज विशेष गरी सङ्घीय दलित शिल्पी मञ्चको केन्द्रीय उपाध्यक्ष हुनुहुन्छ। उहाँले विशेष गरी मेची महाकाली रूपमा उहाँको घर सिरा सत्तरी, उहाँ विशेष गरी सिरा सत्तरी हुनुहुन्छ र यस लिम्बुवान क्षेत्रमा पनि उहाँ आइरहनुहुन्छ। आज पनि संविधानको कालो दिवसको दिनमा संविधानले कालो दिवस मनाउनुपर्छ भनेर आज यस लिम्बुवान क्षेत्रमा आउनुभएको छ। उहाँको विचार के कस्तो छ, उहाँलाई स्वागत गर्नुको लागि म अनुरोध गर्न चाहन्छु। ऋषिदेवजी, स्वागत छ यस अनलाइनमा।
हजुर, हस् त, धन्यवाद छ तपाईँलाई। खास गरी वास्तवमा आज कालो दिन किन हामी मनाउँछौँ भने सर्वप्रथम म एउटा उत्पीडित समुदायको एउटा अभियन्ताको कारणले र सिङ्गो सङ्घीय दलित शिल्पी मञ्चको तर्फबाट अहिलेको मोमेन्टमा वास्तवमा जुन 250 वर्षसम्मको केन्द्रीकृत एकात्मक राज्य सत्ताले जुन यहाँका पहिचानवादीहरूको एउटा महान आन्दोलनहरूलाई जुन दहुँदै आयो र महान विचार बोकेका आज पहिचानवादीहरूको एउटा सह अस्तित्वहरूलाई यो राज्यद्वारा दमन गरिँदै आयो, तर पनि इतिहासमा हामी हारेका छैनौँ। र अहिलेको मोमेन्टमा जुन केन्द्रीकृत एकात्मक राज्य सत्ताले यो देशको उत्पीडित जाति र वर्गमाथि जुन किसिमको एउटा षड्यन्त्र गर्यो र जुन कथित संविधान लादियो, त्यो संविधान वास्तवमा यो देशको पहिचानवादी, सङ्घीयवादी र उत्पीडित जाति वर्गको निम्ति चाहिँ संवेदनशील छैन। त्यो उत्पीडित जातिको पक्षमा त्यो संविधान छैन। त्यसको निम्ति आज सङ्घीय लोकतान्त्रिक राष्ट्र मञ्च, सङ्घीय लिम्बुवान मञ्च नेपालले आज देशभरि चाहिँ तपाईँको काला दिन मानेको छ। आज संविधान जारीको दिन, तर त्यो दिन हाम्रो निम्ति हामी काला दिन घोषणा गरेका छौँ र सिङ्गो लिम्बुवानले पनि आज काला झन्डा हामी प्रदर्शन गर्यो। यो प्रदेश नम्बर 1 मा सुनसरी जिल्लाको यो ऐतिहासिक नगरी धरान भन्ने ठाउँमा हामीले प्रदर्शन गर्यो र हाम्रो युवाहरू बहुत जोस जाँगरको साथ नारा जुलुस हामी गरियो। र म आग्रह गर्न चाहन्छु, जसको एउटा स्वाभिमान गुमिएको छ, जसको एउटा आत्मसम्मानलाई प्रतिबन्ध लगाएको छ, जुन आज लिम्बुवान खम्वानको यो भूमि चाहिँ तपाईँको तामाङको, तमसालिङको, लिम्बुवानको, खम्वानको, मगरातको, कोचे र मेचेको र सन्थालको र तराईमा बस्ने उत्पीडित जातिहरूको पनि हो, जुन आज हाम्रो आत्मसम्मानलाई विभेदपूर्वक तरिकाले उहाँहरूले बैमानी गर्दै आएको छ र हाम्रो जल जङ्गल र जमिनलाई हामीलाई वञ्चित गराएको छ। त्यसको निम्ति जुन जारी संविधान जुन छ, यो संविधान डिस्क्रिमिनेसनको संविधान हो, यो संविधान कथित संविधान हो, यो संविधान हाम्रो उत्पीडित जातिको पक्षमा छैन। त्यस कारणले म आग्रह गर्न चाहन्छु यस मिडिया मार्फत यहाँका लिम्बुवानको भूभागमा बस्ने सम्पूर्ण लिम्बुवानवासीहरूको आज अहम भूमिका खेल्नुपर्छ र बुझ्नुपर्छ। जबसम्म हाम्रो लिम्बुवानको एउटा पहिचानवादीहरूको एउटा यो राज्य सत्तामा प्रतिनिधित्व हुँदैन तबसम्म हामी जुन गुमेका लिम्बुवानका अधिकारहरू छ त्यो अधिकारहरू हामी प्राप्त गर्न सक्दैनौँ। र साथै उत्पीडित जातिहरूले पनि पाउनुपर्ने जुन एउटा समानता, त्यो कायम हामी गर्न सक्दैनौँ। त्यसै कारणले आज तराईमा बस्ने सिङ्गो सम्पूर्ण उत्पीडित जातिहरू हामी जसलाई ब्राह्मणवादले जुन एउटा मनोस्मृतिद्वारा र मनुको एउटा लेखद्वारा जुन मानव जातिलाई अहिले अछुत र दलित बनाएको छ, अब हामी दलित होइन, हामी मानव हो र मानव भएर एउटा समानताको निम्ति हामी सिङ्गो सम्पूर्ण तराईका मधेसमा रहेका विभेदमा परेका उत्पीडित जातिहरू हामी सङ्घीय लोकतान्त्रिक राष्ट्र मञ्चको झन्डा मुनि छौँ र हामी समानताको पक्षमा छौँ र संहिताको पक्षमा छौँ र पहिचानको पक्षमा छौँ। हस्, धन्यवाद।
अनि तपाईँ अहिले विशेष गरी तराईमा दलितहरूको नेतृत्व गरिरहँदाखेरि तपाईँले चाहिँ यो लिम्बुवान मुभमेन्टमा चाहिँ विशेष गरी लिम्बूहरूले चाहिँ के आग्रह गर्नु चाहनुहुन्छ? तपाईँले विशेष गरी लिम्बूहरू चाहिँ अहिले काङ्ग्रेस एमाले पार्टीमा छन्, तपाईँको विचारमा उहाँ धेरै विज्ञ लिम्बूहरू पनि काङ्ग्रेस एमालेमै छ, तिनीहरूले के भन्नु चाहनुहुन्छ?
हस्, हजुरले एकदम तपाईँले सान्दर्भिक क्वेसन गर्नुभयो। यो क्वेसन सायद महत्त्वपूर्ण पनि छ। म सिङ्गो सम्पूर्ण लिम्बुवानवासीलाई म आग्रह गर्न चाहन्छु, अग्रज लिम्बुवानको भूभागमा बसेका विद्वान, डाक्टर, इन्जिनियर, वकिल र देश र विदेशमा रहेका सिङ्गो लिम्बुवानहरूलाई म आग्रह गर्न चाहन्छु, मित्रगण, अब तपाईँहरू देशको 21औं शताब्दीको विज्ञानको युगमा र मानव सभ्यताको युगमा 250 वर्षसम्मको कथित जाति र उच्च वर्ग कहलाउने मानव जातिलाई आज खेलवाडको रूपमा राज्य सत्ता चलाउँदै आएका त्यस्ता कथित वर्गहरूको पिछा र पिछा अब तपाईँहरू नलाग्नुहोस्। आफ्नो भूमिका सम्पत्ति, आफ्नो भावी पुर्खाहरूले इतिहासमा लडेका हाम्रा महान गहनाहरू जुन आफ्ना प्राप्त अधिकार, लोकतन्त्रको प्राप्तिका उपलब्धिका कुराहरूलाई हामी कायम गर्नुको निम्ति, आफ्नो सहअस्तित्व प्राप्त गर्नुको निम्ति, आफ्नो लिम्बुवान माटो र भूमिको निम्ति एकजुट भएर हामी केन्द्रीकृत एकात्मक ब्राह्मणवाद राज्य सत्ताको विरुद्धमा उठ्नुपर्छ र लिम्बुवानको भूभाग लिम्बुवानको हातमा आउनुपर्छ र सिङ्गो यो देशको जल र जङ्गल जमिनबाट जुन हामीलाई विविधपूर्वक तरिकाले जुन हामीलाई एउटा विभेद गरिँदै आएको छ, त्यसको निम्ति अब हामीले एक हुनुपर्छ भने तमाम आम लिम्बुवानवासीमा म एकजुट भएर समानताको निम्ति लड्नको लागि म उहाँहरूसँग अनुरोध गर्न चाहन्छु।
अनि विशेष गरी अहिले तपाईँ चाहिँ तराईमा दलित शिल्पीहरूको अग्रज नेता भएर अगाडि बढिरहनु हुँदाखेरि तपाईँले चाहिँ मेची महाकालीसम्मको दलितहरू छन्, गैर भौगोलिक राज्य प्रान्त हुनुपर्छ, दलितको छुट्टै प्रान्त हुनुपर्छ भनेर हिँडिरहनुहुन्छ। तपाईँले चाहिँ दलितहरूले कतिको साथ दिएको छ तपाईँ?
एक्चुअली एकदम यो कुरा पनि राइट हो। वास्तवमा हाम्रो समुदाय, हाम्रो वर्गहरूलाई अब महसुस भइसक्यो। उहाँहरूको भनाइ छ कि वास्तवमा हामी सैतोदेखि अरूको लागि लड्यौँ, सैतोदेखि हामी अरूको झन्डा बोक्यो, तर हामी आफ्नो लागि लडेनौँ। अब हामी आफ्नो लागि लड्छौँ, आफ्नो समानताको लागि लड्छौँ, आफ्नो अधिकारको लागि लड्छौँ। हाम्रो अग्रज पुर्खाहरूले जुन किसिमको एउटा कन्फ्युज भएर भुलचुक तरिकाले दारू मासु रक्सी खाएर यिनै समाजमा उच्च वर्ग कहलाउने समाजका पुँजीपति वर्गहरूलाई उहाँहरूको प्रलोभनमा परेर जुन उहाँहरूले अब भोट दिँदै गयो र हाम्रो पुर्खाहरूले आफ्नो अमूल्य सम्पत्ति गुमाउँदै गयो। अब तमाम हाम्रो जातिहरूले, हाम्रो समुदायहरूले अब कन्सियस बनिसकेको छ। अब उहाँहरूको फुली सपोर्ट छ। उहाँहरूले भनेको छ, उहाँहरूले हामी प्रत्येक घर घरमा जान्छौँ, प्रत्येक गाउँ गाउँमा, टोल टोलमा जान्छौँ, सुनसरी, मोरङ, झापा, सिराहा, धौंसा विभिन्न जिल्लामा हामी जान्छौँ। तमाम हाम्रो समुदायहरूको नेतृत्व गर्ने दलित समुदायका अग्रज विद्वानहरूसँग, दलित समुदायका राजनीतिक कर्मीहरूसँग हाम्रो औपचारिक रूपमा अब भेटवार्ताहरू संवाद भइराखेको हुन्छ। उहाँहरूको फुली सपोर्ट छ। अब हामी अब विगतमा जे भुल गर्यो गर्यो, अब हामी भुल गर्दैनौँ। हामी आफ्नो वर्गको निम्ति, आफ्नो जातिको निम्ति र उत्पीडित जातिको निम्ति हामी अब तयार छौँ साथ दिन। सहयोग समर्थक हामी उहाँहरूको साथमा सदा सर्वदा रहन्छ। तपाईँहरू अगाडि बढ्नुहोस् भनेर उहाँहरूको प्रतिबद्धता आइराखेको छ।
आगामी आउँदो चुनावमा दलित शिल्पी मञ्चबाट चाहिँ दाबसहितको खुकुरी चुनाव चिन्हबाट तपाईँहरू कतिजना सभासद हुने हिम्मत गर्नुभएको छ उपाध्यक्ष?
निश्चित रूपमा म एउटा सङ्घीय दलित शिल्पी मञ्चको एउटा उपाध्यक्षको तर्फबाट र साथै म एउटा सोसलको विद्यार्थीको एउटा समाजशास्त्रको स्टुडेन्ट भएर पनि मैले समाजको कन्टेक्सन, समाजको चाहिँ स्ट्रक्चर मैले पनि अध्ययन गरेकै छु। संसारको विश्वको इतिहासमा आज परिवर्तन भएको छ भने त गरिब र झोपडीमा जन्मेका व्यक्ति र समाजबाट नेतृत्व गरेका एउटा असल विद्वान र असल मनोविज्ञान र दर्शन बोकेका व्यक्तिबाट समाजको र राष्ट्रको र संसारको परिवर्तन भएको छ। जस्तै कि म उदाहरणमा जोड्न चाहन्छु, 1945मा भारतको कन्स्टिट्युसन बनाउने डाक्टर भीम अम्बेडकर, बाबा साहब अम्बेडकर, उहाँ पनि भारतको पनि पाखण्डी ब्राह्मणले पनि अछुतै बनाएकै हो। तर पनि उहाँ एउटा विद्वान भएर संसारको उत्कृष्ट संविधान भारतको संविधान निर्माण गर्नुभयो र बाबा साहब अम्बेडकरले भनेका थिए, संसारको व्यक्ति, संसारको मानव जबसम्म कन्सियस बन्दैन, शिक्षित बन्दैन र सङ्घर्ष गर्दैन र अधिकारको लागि लड्दैन, तबसम्म त्यो जाति र समाजको परिवर्तन हुँदैन। त्यस कारणले उहाँको दर्शनलाई पनि मैले अध्ययन गरेको छु, बुझेको छु र अबको प्रेजेन्टमा हाम्रो देश नेपालको सन्दर्भमा निश्चित रूपमा अब हामी यहाँ आफ्नो समुदाय मात्र होइन, सिङ्गो यो देशमा तराईमा रहेका थारू, मुस्लिम, दलित, शिल्पी र अन्य पिछडा वर्गहरूको अब साझा कमिटमेन्ट भइराखेको छ। पहिचानवादीहरू, संघीयवादीहरूको एउटा ठुलो शक्तिहरूको समीकरण भइराखेको छ। अब हामी मानव हो, हामी सभ्य भइसकेका छौँ, हामी सभ्यताको प्रतीक हौँ। त्यसै कारणले हामी एकदम चुनौतीपूर्वक तरिकाले आग्रह छ र हाम्रो पक्षमा जनता छ र जनताको मुभमेन्टले हामी विश्वास गर्दछौँ कि अब तराईमा हामी सायद 40वटा सिटमा हामी जित्न तयार छौँ।
दलितहरूले 40वटा सिट जित्नु,
हजुर, 40वटा सिटमा, किनभने
संविधान हलभित्र गएर लडाइँ गर्ने।
एकदम निश्चित रूपमा,
संविधान हलमा चाहिँ अहिलेसम्म काङ्ग्रेस एमाले मात्रै जितेको छ। सबै दलितहरू पनि काङ्ग्रेस एमालेकै पक्षमा भोट हालेर उहाँहरू चाहिँ त्यहाँबाट चाहिँ दलित कोटाबाट गयो जानुभएको छ। तर अब चाहिँ आफ्नै दलितकै कोटामा चाहिँ आफ्नै पार्टी बनाएर अगाडि बढ्दाखेरि तपाईँहरू फिक्स लड्नु पुग्ने हिम्मत छ त्यो
एकदम निश्चित रूपमा छ। र वास्तवमा काङ्ग्रेस एमाले म आग्रह गर्न चाहन्छु यस मिडिया संयोजकलाई ज्यूलाई, वास्तवमा नेपालमा जुन कम्युनिस्टको आज सरकार सायद संसारको एउटा परिवर्तनकारी माओ सेतुङ, लेनिन र एङ्गलको सिद्धान्तलाई अध्ययन गरेकै हुँ पनि म, तर जुन देशमा कम्युनिस्ट हुन्छ त्यहाँ समानता हुन्छ, जुन देशमा कम्युनिस्टको सरकार हुन्छ त्यहाँ गरिब र धनी हुँदैन, जुन देशमा कम्युनिस्टको सरकार हुन्छ त्यो देशमा उच्च र निच हुँदैन। तर आज हजारौँ बिघाको हकदार र अरबौँ करोडौँ खरोडौँको चाहिँ भ्रष्टाचार गर्ने कथित नक्कली कम्युनिस्टहरू यो देशमा छ। त्यस कारणले यो कम्युनिस्टको अब आवश्यकता छैन यो देशमा, जनताले त्यागिसक्यो र जनताले पनि बुझिसक्यो।
जनताले अब त्यागिसके।
त्यस कारणले यस्ता कम्युनिस्टको खाँचो छैन। र यो देशमा दोस्रो कुरा लोकतन्त्रको एउटा परिभाषा दिने र एउटा समृद्ध र समानताको कुरा गर्ने यहाँ चाहिँ काङ्ग्रेस पार्टीमा लागेका दलितहरूले पनि बुझिसक्यो र इतिहासमा ती कुराहरू प्रमाणित भइसकेको छ। जातीय जनसङ्ख्याको आधारमा पूर्ण समानुपातिक नगरेर आज मिश्रित प्रणालीको द्वारा नेपालमा पटक पटक दोस्रो र प्रथम र दोस्रो संविधान सभाको चुनाव गरायो। तर त्यतिखेर हामीले आवाज उठाएका थिए कि वास्तवमा नेपालमा जातीय जनसङ्ख्याको आधारमा पूर्ण संविधान, पूर्ण समानुपातिक प्रतिनिधित्वको माध्यमबाट नेपालको संविधान सभाको निर्वाचन हुनुपर्छ। तर पूर्ण समानुपातिक नगरिकन मिश्रित प्रणालीको द्वारा नेपालको संविधान सभाको निर्वाचन गरायो, जसको तहत दलितहरूलाई भोट बैंक गर्नको निम्ति रमणी देवी, ऋषिदेव, भुटनी देवी सदा सीतादेवी पासवान र अनिता देवी सदा जस्ताहरूलाई युज गरिकन दलितको बस्ती बस्तीमा गएकन यो तपाईँको नेता हो, तपाईँको निम्ति योले लड्दैछ भनेर गलत आश्वासन दिएर भ्रममा पारेका अब त्यस्ता कथित कम्युनिस्ट र काङ्ग्रेसको अब खाँचो छैन,
यो देशबाट खारेज हुनुभयो,
खारेज हुनुपर्छ। र यो देश किनभने इतिहासमा हाम्रा पुर्खाहरूले यो देश बनाएको छ, इतिहासमा हाम्रा पुर्खाहरूले लडेका छ। मधेसभित्र हाम्रो अग्रज जो आज मानव सभ्यताको रूपमा इतिहासको एउटा अमूल्य गहना छ, जसलाई हामी दिनाराम भद्री भन्छौँ, पासवान समुदायको एउटा अग्रज जसलाई मैसो ठाकुर राजा सलहेश भनेका थिए। आज यी व्यक्तिहरूको हाम्रो अमूल्य महान इतिहासहरू घुमेको छ। यो भूमि मधेस निर्माण गर्ने हाम्रो ऋषिदेव समुदायहरू, यो मधेसलाई समथर बनाउने हाम्रो अग्रज र पुर्खाहरू, तर आज 95% भूमिहीन अवस्थामा किन त? किनभने निश्चित रूपमा यो देशमा मुलुकी ऐन 19 को दर्शले त विभेद गरियो गरियो, तर यो लोकतन्त्रमा पनि संविधान जारी भइसक्दा पनि आज पनि संविधानमा हाम्रा मौलिक अधिकारका कुराहरू, हाम्रा फन्डामेन्टलका कुराहरू, हाम्रा ह्युमन राइट्सका कुराहरू आज सुनिश्चित गरेका छैनन्। अझ पनि कैयौँ निमुखा गरिबीहरूलाई सानोतिनो झुटोको मुद्दा लगाएर आज जेल नेलका बन्दी बनाएका छन्। र सायद दुनियाँको लोकतान्त्रिक गणतन्त्रको नेपालको संविधानमा नभएका कुराहरू यो देशमा सर्वविदित छ र भइराखेको छ। म आग्रह गर्न चाहन्छु, जस्तै कि पश्चिममा आज टिकापुरको घटनाको क्रमलाई हामी जोडौँ, आज रेशम चौधरी, आज लक्ष्मण थारूहरू जस्ता व्यक्तिहरू आज पहिचानको पक्षमा आफ्नो माटो, जल, जङ्गल र जमिन, आफ्नो जातीय पहिचानहरूको कुरा उठाउँदाखेरि आज जेल र नेल र बन्दी बनेकै छन्। तर आज कैयौँ भ्रष्टाचार गर्ने, कैयौँ हत्याराहरू आज याम खोला रूपमा यो सडकमा उनीहरू घुमेकै छन्। त्यसकारणले यो देशमा विभेदकारी डिस्क्रिमिनेसनको संविधान छ र यो देशमा उच्च निचको असमानता छ, यो देशमा आज गरिब र धनीको असमानता छ। यो समानतालाई समानतामा जोड्नुको निम्ति अहिलेको वैज्ञानिक युगमा असल फिलोसोफी र मार्गदर्शनको खाँचो छ, जो त्यो हो विकल्पको रूपमा सङ्घीय लोकतान्त्रिक राष्ट्र मञ्च र सङ्घीय लिम्बुवान मञ्च नेपाल। आज पहिचानका कुरा, आज समानताका कुरा, संहिताका कुरा आज विगतका स्थापना कालदेखि नेपालको जुन 62-63 आन्दोलनको 5 वर्ष अगाडि उठाउँदै आएका छन्, जुन आज त्यो सँगसँगै विभिन्न आन्दोलनहरू पनि जोडेका थिए, तर आज सत्ता र भत्ताको निम्ति मधेसवादीले देखाएको रवैया संसारले थाहा भएकै कुरा हो। त्यसकारणले अब हामी पहिचानको पक्षमा हामी एकदम सत्य रूपले, इमान्दारी रूपले लागेका छौँ र हाम्रो आग्रह छ मधेसमा तराईमा रहेका सम्पूर्ण उत्पीडित जातिहरू संहिताको किताबमा उभिसकेका छौँ, पहिचान र सहअस्तित्वको किताबमा हामी उभिसकेका छौँ। अबको दिन हाम्रो दिन, अबको दिन लिम्बुवानको दिन, खमवान, तमवान, मगरात र थारूहट र तमाम पहिचानवादीको दिन हो र आउने दिन हाम्रो बालबच्चा र भविष्यको भाग्य र सुन्दर भविष्य निर्माण गर्नु छ भने यो देशको कथित वर्गहरूको राजनीतिकमा अब हामी भुलभुलैयामा नपरौँ, यो कथित वर्गहरूको रवैयामा हामी नफसौँ र ब्राह्मणवादको सञ्जालबाट हामी मुक्ति पाउनु छ भने र आउने नयाँ जेनेरेसनको भाग्य र भविष्य निर्माण गर्नु छ भने त आजैदेखि, आजैको यो कला दिनदेखि जुन हामीले विरोध प्रदर्शन गरियो र मानियो, आजैदेखि हामी कसम खाउँ र इमान्दारीपूर्वक हामी समानताको लागि एकजुट हौँ, अघि बढौँ।
एक भएर लिम्बुवानमा।
हजुर,
अब अन्त्यमा तपाईँको सम्पूर्ण देशभरि दलितहरू छ, तपाईँको 65% हुनुहुन्छ। अब नेपालमा 65% दलितहरू चाहिँ काङ्ग्रेस एमालेमा छ। तिनीहरूलाई चाहिँ यस अनलाइन मार्फत चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
तमाम 65% भन्दा पनि बढी नै दलितहरू, हाम्रो 75% हाम्रो दलित शिल्पीहरू विभिन्न राजनीतिक पार्टीमा लागेका छन्। म उहाँहरूसँग, दलित अग्रजो, विद्वान बुद्धिजीवीहरूसँग म व्यक्तिगत स्वार्थको लागि मित्रहरू तपाईँहरू नसोच्नुहोस्। जुन आज व्यक्तिगत स्वार्थको निम्ति तपाईँ एउटा संसद र कुर्सीको लोभ र लालचालाई तपाईँ नहेर्नुहोस्, पछाडि फर्केर आफ्नो वर्ग र समाजलाई हेर्नुहोस्।
आज पछाडि फर्केर तपाईँ आफ्नो समुदायहरूलाई हेर्नुहोस्। किनभने एउटा आज बलराम ऋषिदेव काङ्ग्रेसले एउटा समानुपातिकको संसदै बनाइदियो भने बलराम ऋषिदेवले केही गर्न सक्दैन। I can not do this any work, म केही गर्न सक्दिनँ। त्यस कारणले तमाम विभिन्न राजनीतिक पार्टीको भातृ सङ्गठनमा लागेका अग्रज दलितहरूसँग म आग्रह गर्न चाहन्छु, मित्रहरू तपाईँहरू आफ्नो समुदायको निम्ति र सम्पूर्ण उत्पीडित जातिको निम्ति र यो देशमा जुन दलित र अछुत बनाएको छ त्यसको निम्ति तपाईँहरू एक भएर अब जुटौँ र कथित वर्गको पिछा अब हामी नलागौँ र हामी समानताको किताबमा आउँ। हामी आफ्नो समाज र समुदायको एउटा समृद्धिको लागि सोचौँ र आफ्नो बालबच्चा र भविष्यको लागि हामी सोचौँ। उहाँहरूसँग म त्यो कुराको आग्रह गर्न चाहन्छु।
सबै सम्पूर्णलाई चाहिँ आगामी चुनावमा चाहिँ सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चमा दाबसहितको खुकुरी चुनाव चिन्हमा एक भएर आउनु आग्रह गर्न चाहन्छु।
हजुर हजुर, एकदम राइट। हजुर
हवस् त, आज विशेष गरी ताङसाङ अनलाइन मार्फतमा हाम्रो सङ्घीय दलित शिल्पीको केन्द्रीय उपाध्यक्ष बलराम ऋषिदेवसँग कुरा गऱ्यौँ। म पनि बिदा हुन चाहन्छु। हवस् त, सेवारो। जय लिम्बुवान, जय दलित, जय शिल्पी।
हजुर, धन्यवाद।